समसामयिक जानकारी 2082। हामीले चाहिँ 82 सालका चाहिँ महत्त्वपूर्ण समसामयिक प्रश्नहरू समाधान गरेका छौँ। तपाईहरुले समसामयिक जानकारीको पार्ट 1 को भिडियो पनि हेर्नु भएको छैन भने उक्त भिडियो हेर्नुहोला। धेरै साथीहरूले चाहिँ पार्ट 2 पनि चाहियो भनेर कमेन्ट गर्नुभएकाले चाहिँ हामीले पार्ट 2 पनि लिएर आएका छौँ। हामीले पार्ट 1 मा चाहिँ 100वटा प्रश्नहरू समाधान गरेका छौँ भने पार्ट 2 मा पनि 100वटा प्रश्न समाधान गर्नेछौँ। 101 देखि 200 सम्म चाहिँ प्रश्नहरू रहेका छन्। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने छेउमा रहेको बेल आइकनलाई टच गरी च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला। तपाईहरूले हामीलाई चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गरेर माया गर्न सक्नुहुन्छ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, किनभने भिडियोको अन्तिममा हामीले चाहिँ PDF कसरी प्राप्त गर्ने त भनेर हामीले अन्तिममा जानकारी दिनेछौँ। त्यही भएर भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। तपाईलाई भिडियोबारे सल्लाह सुझाव भए पनि तल कमेन्ट बक्समा आफ्नो कमेन्ट राख्नुहोला। अब लागौँ आजको प्रश्नतर्फ। प्रश्न नम्बर 1 मा रहेको छ, राष्ट्रिय लेखक दिवस कहिले मनाइन्छ? वैशाख 16 गते राष्ट्रिय लेखक दिवस मनाइन्छ। नेपाली लेखक सङ्घद्वारा 2082 जेठ 16 गते तेस्रो राष्ट्रिय लेखक दिवस मनाइएको हो। प्रश्न नम्बर 2, उपप्रधान तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलद्वारा आर्थिक वर्ष 2082-83 का लागि कति राशिको बजेट प्रस्तुत गरियो? रु 19 खर्ब 64 अर्ब 11 करोड राशिको बजेट प्रस्तुत गरियो। 11 64 11 के अरे 19 64 11 भनेर सम्झिनु होला, 19 64 11। जस अन्तर्गत चालुतर्फ 11 खर्ब 80 अर्ब 98 करोड भनेको 60.1% चाहिँ चालुतर्फ छुट्याइएको बजेट प्रस्तुत गरिएको। पुँजीगततर्फ 4 खर्ब 7 अर्ब 89 करोड 20.8% बजेट छुट्याइएको। त्यस्तै गरी वित्तीय व्यवस्थापनतर्फ 3 खर्ब 75 अर्ब 24 करोड 19.1% बजेट थियो। बजेट व्यवस्थापनका प्रमुख स्रोतहरू चाहिँ के के थिए त? 19 खर्ब 64 अर्ब 11 करोड बजेट कसरी ल्याइयो त? कुल राजस्वबाट 13 खर्ब 15 अर्ब कुल राजस्वबाट, त्यस्तै गरी वैदेशिक अनुदानबाट 53 अर्ब 58 करोड वैदेशिक अनुदान, वैदेशिक ऋण चाहिँ 2 खर्ब 33 अर्ब 66 करोडको वैदेशिक ऋण लियो र आन्तरिक ऋण चाहिँ 3 खर्ब 62 अर्बबाट चाहिँ जम्मा 19 खर्ब 80 अर्ब 19 खर्ब 64 अर्ब 11 करोडको बजेट ल्याइएको हो। प्रश्न नम्बर 103, राष्ट्रिय तथ्याङ्क कार्यालयले सार्वजनिक गरेको आर्थिक वर्ष 2081-82 को प्रारम्भिक प्रादेशिक राष्ट्रिय लेखा अनुमान अनुसार सबभन्दा धेरै आर्थिक वृद्धि दर कुन प्रदेशको रहेको छ? गण्डकी प्रदेशको। 7 प्रदेशको आर्थिक वृद्धि दर कति रहेको त त्यो पनि हेरौँ। गण्डकी प्रदेशको 5.51%, बागमती प्रदेशको 5.18%, कर्णालीको 4.74%, लुम्बिनीको 4.70%, मधेसको 4.50, कोशीको 3.34 र सुदूरपश्चिमको 3.32 रहेको छ। सुदूरपश्चिम प्रदेशको सबभन्दा कम 3.32% रहेको, राष्ट्रिय औसत वृद्धि दर 4.61% रहेको, उपभोक्ताको मूल्यमा आधारित कुल राष्ट्रिय उत्पादन GDP आर्थिक वर्ष 2081-82 मा 61 खर्ब 7 अर्ब रुपियाँ पुग्ने अनुमान रहेको। प्रश्न नम्बर 104, गायक तथा सङ्गीतकार गणेश रसिकको निधन कहिले भएको हो? विक्रम सम्वत 2082 साल जेठ 18 गते निधन भएको हो। प्रश्न नम्बर 105, विश्वविख्यात आरोही कामिता शेर्पाले सगरमाथाको 31औं पटक सफल आरोहण कहिले गरेका हुन्? विक्रम सम्वत 2082 साल जेठ 13 गते 2025 मे 27 मा 31औं पटक सगरमाथाको सफल आरोहण गरेका छन्। जेठ 13 31औं पटक, 31लाई चाहिँ उल्टो सम्झिनु होला, जस्तै 31 एक तेह्र उल्टो पारा 13 हुन्छ नि त, 13 जेठ 13 गते भनेर सम्झिनु होला। प्रश्न नम्बर 106, इन्टरनेसनल बुकर पुरस्कार जित्न सफल साहित्यकार को हुन्? भारतीय लेखिका बानु मुस्ताक हुन्। प्रश्न नम्बर 107, सरकारले कुन निकाय अन्तर्गत राष्ट्रिय अनुसन्धान तथा विकास परिषद स्थापना गर्ने निर्णय गरेको छ? राष्ट्रिय योजना आयोग अन्तर्गत चाहिँ गरेको छ। राष्ट्रिय योजना आयोग अन्तर्गत गरेको छ नेपाल सरकारले। प्रश्न नम्बर 108, नेपालमा चरा हाल चरा प्रजातिको सङ्ख्या कति पुगेको छ? 901 पुगेको छ। 901औँ चरा साइबेरियाली राजपुत्रिका साइबेरियन स्यान्ड प्लोभर भन्ने रहेको छ। प्रश्न नम्बर 109, नेपाल राष्ट्र बैङ्कको 18औँ गभर्नरमा कसलाई नियुक्त गरियो? डाक्टर विश्वनाथ पौडेललाई नियुक्त गरियो। विक्रम सम्वत 2022 साल जेठ 6 को मन्त्री परिषद बैठकले नियुक्त गरेको हो। प्रश्न नम्बर 110, बुटवल उपमहानगरपालिका र मुस्ताङको घरपोजोङ गाउँपालिका बीच आपसी सहकार्य र धार्मिक पर्यटन प्रवर्धनमा जोड दिँदै भगिनी सम्बन्ध कहिले कायम भएको हो? विक्रम सम्वत 2082 साल जेठ 8 गते भएको हो। प्रश्न नम्बर 111, अन्तर्राष्ट्रिय मुद्रा कोषका अनुसार विश्वको चौथो ठुलो अर्थतन्त्र भएको मुलुक कुन हो? भारत भएको छ। प्रश्न नम्बर 112, नेपाल खानेपानी संस्थानको अध्यक्षमा कसलाई नियुक्त गरियो? डाक्टर ढुन्डीराज भट्टराईलाई नियुक्त गरिएको छ। प्रश्न नम्बर 113, नेपाल विश्व स्वास्थ्य सङ्गठनको कार्यकारी सदस्यमा कहिले निर्वाचित भएको हो? सन् 2025 मेमा चाहिँ निर्वाचित भएको हो। प्रश्न नम्बर 114, अन्तर्राष्ट्रिय नेपाली युवा उद्यमी महासङ्घले कसको अध्यक्षतामा बागमती प्रदेश कमिटी गठन गरेको हो? कृष्ण खतिवडाको अध्यक्षतामा चाहिँ गरेको छ। विक्रम सम्वत 2082 साल जेठ 3मा 3 गते कृष्ण खतिवडाको अध्यक्षतामा प्रदेश कमिटी गठन गरेको हो। प्रश्न नम्बर 115, नेपाल विद्युत प्राधिकरणले विद्युत खपत तथा नियमित महसुल भुक्तानीलाई आधार मानी छनौट गरेको उत्कृष्ट उपभोक्ताको सूचीमा पर्न सफल 10 कम्पनी कुन हो? सर्वोत्तम स्टिल लिमिटेड रहेको छ। त्यस्तै गरी विजयश्री स्टिल लिमिटेड, गोयल इस्पात प्राली, आरती स्ट्रिप्स प्राली, प्रिमियर स्टिल प्राली, श्री स्टिल्स प्राली, होङ्सी सिमेन्ट प्राइभेट लिमिटेड प्राली, Hulas wire industries limited, Swastik rolling mills र जगदम्बा वायर्स प्राइभेट लिमिटेड प्राली रहेको छ। प्रश्न नम्बर 116, सिंहदरबारमा मेलम्चीको शुद्ध खानेपानी वितरण कार्यको शुभारम्भ कहिले गरियो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2082 साल जेठ 5 गते गरिएको हो। प्रश्न नम्बर 117, नेपाल बीमा प्राधिकरणले 2082 जेठ 23मा सार्वजनिक गरेको तथ्याङ्क अनुसार हाल बिमामा पहुँच पुगेको जनसङ्ख्या कति छ? 47.39% रहेको छ। प्रश्न नम्बर 118, सार्वजनिक संस्थानको वार्षिक स्थिति समीक्षा 2082 अनुसार हाल नाफामा रहेका सार्वजनिक संस्थान कति छन्? 28वटा रहेका छन्। नोक्सानमा 15वटा, दुईवटाको विवरण प्राप्त नभएको रहेको छ। प्रश्न number 119, Indian Premier League IPL 2025 को उपाधि जित्न सफल टोली कुन हो? रोयल च्यालेन्जर्स बेङ्गलोर RCBले जितेको। सञ्चालन मिति सन् 2025 मार्च 22 देखि जुन 3 मा। कतिौँ संस्करण? 18औँ संस्करण। पहिलोचोटि जितेको आरसिबीले आइपिएल 2025 को उपाधि चाहिँ 18औँ संस्करण चाहिँ जितेको छ। विजेता रोयल च्यालेन्जर्स बेङ्गलोर आरसिबी भइहाल्यो। उपविजेता पन्जाब किङ्स उपविजेता बनेको। Fair play award Chennai super किङ्सले प्राप्त गरेको। सर्वाधिक रन साई सुदर्शनले 759 रन हानेका बनाएका थिए। सर्वाधिक विकेट प्रसिद्ध कृष्ण 25 विकेट गुजरात टाइटन्सका हुन् उनी चाहिँ। Player of the series Suryakumar Yadav Mumbai इन्डियन्सका हुन्। प्रश्न नम्बर 120, तारका माध्यमबाट फिक्स्ड ब्रोडब्यान्ड इन्टरनेट सेवा प्रदान गर्ने कम्पनीमध्ये सबैभन्दा धेरै बजार हिस्सा कुन कम्पनीको रहेको छ? वर्ल्डलिङ्क कम्युनिकेसनको रहेको छ, जसको चाहिँ 32.05% रहेको छ। प्रश्न नम्बर 121, विश्वकै लामो मुक्तिनाथ केबुल कारको लम्बाइ कति रहेको छ? 81.014 किलोमिटर रहेको छ। प्रश्न नम्बर 122, विश्व वातावरण दिवस कहिले मनाइन्छ? जुन 5 मा मनाइन्छ। सन् 2025 को नारा प्लास्टिक प्रदूषण घटाउँ, बिट प्लास्टिक पोल्युसन भन्ने चाहिँ रहेको छ नारा। प्रश्न नम्बर 123, नेपालमै पहिलो पटक ट्रान्सजेन्डर जन्मदा यौनाङ्गका आधारमा इङ्गित गरिएको लिङ्गसँग मेल नखाने लैङ्गिक पहिचान भएका व्यक्तिको शल्यक्रिया मार्फत लिङ्ग परिवर्तन कहिले गरियो? विक्रम सम्वत 2082 जेठ 13 गते त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा चाहिँ गरिएको हो। प्रश्न नम्बर 124, कमल राष्ट्रिय सुकर्म पुरस्कार 2081 कसलाई प्रदान गरियो? साहित्यकार मोहन दुवाललाई गरियो। पुरस्कार राशि रु 50,000। प्रश्न नम्बर 125, मुलुकभरिका स्थानीय तहका उपमेयर र उपाध्यक्षको राष्ट्रिय सम्मेलन कहिले सम्पन्न भयो? विक्रम सम्वत 2082 साल जेठ 23 गतेदेखि 24 गते विराटनगरमा सम्पन्न भएको छ। प्रश्न नम्बर 126, पहलमान सिंह स्वार नेपाल भारत अन्तर्राष्ट्रिय साहित्य सम्मेलन तथा दोस्रो प्रादेशिक कविता महोत्सव 2082 कहिले सम्पन्न भयो? विक्रम सम्वत 2082 साल जेठ 24 गतेदेखि 25 गते कैलालीको धनगढीमा सम्पन्न भएको छ। प्रश्न नम्बर 127, सरकारले गैर बैङ्किङ सम्पत्ति व्यवस्थापन गर्न कहिलेसम्ममा एसेट म्यानेजमेन्ट कम्पनी स्थापना गर्ने घोषणा गरेको छ? आर्थिक वर्ष 2082-83 2082-83 को नीति तथा कार्यक्रम र बजेट मार्फत घोषणा गरेको छ। प्रश्न नम्बर 128, स्वास्थ्य संस्थाको गुणस्तर मापन गर्न बनेको न्यूनतम सेवा मापदण्ड MMS मूल्याङ्कन अनुसार देशकै उत्कृष्ट अस्पताल कुन बनेको छ? भक्तपुर अस्पताल बनेको छ। प्रश्न नम्बर 129, गण्डकी प्रदेश सरकारले आर्थिक वर्ष 2082-83 का लागि प्रदेशसभा बैठकमा नीति तथा कार्यक्रम कहिले प्रस्तुत गर्यो? 2082 साल जेठ 21 गते गरेको। प्रश्न नम्बर 130, नेपाली कराते स्टार एरिका गुरुङ विश्व वरीयतामा कत्यौँ स्थानमा रहन सफल भएकी छन्? 27औं स्थान। प्रश्न नम्बर 131, बङ्गलादेशले आफ्नो देशलाई स्वतन्त्र बनाउन भएको क्रान्तिको नेतृत्व गरेका शेख मुजिबुर रहमानको स्वतन्त्रता सेनानीको मान्यता कहिले रद्द गरेको हो? सही उत्तर रहेको छ सन् 2025 जुन 3 मा गरेको हो। प्रश्न नम्बर 132, विश्व प्रसिद्ध फाइनान्सियल टाइम्स समूह अन्तर्गतको दि बैंकर्सले प्रदान गरेको the bankers technology award 2025बाट सम्मानित हुन सफल नेपाली बैङ्क कुन हो? नबिल बैङ्क लिमिटेड रहेको छ। प्रश्न नम्बर 133, प्रस्तावित मेरापिक राष्ट्रिय निकुञ्ज कुन जिल्लामा पर्छ? सोलुखुम्बु। मेरापिक प्रस्ताव गरिएको छ, मेरापिक राष्ट्रिय निकुञ्ज बनाउने सोलुखुम्बु जिल्लामा पर्दछ। प्रश्न नम्बर 134, मानव विकास प्रतिवेदन 2025मा नेपाल कतिौँ स्थानमा रहेको छ? 145औँ स्थानमा रहेको छ। प्रश्न नम्बर 135, अन्तर्राष्ट्रिय स्तरको आइरिस प्रमाणपत्र प्राप्त गर्ने नेपालको पहिलो मेन पावर कम्पनी कुन हो? IMR international man power recruitment रहेको छ, IMR रहेको छ। प्रश्न नम्बर 136, इजरायल र इरानबीच युद्धको सुरुवात कहिले भएको? सन् 2025 जुन 13मा भएको। प्रश्न 137, विक्रम सम्वत 2082 असार 1मा 7वटै प्रदेशद्वारा आर्थिक वर्ष 2082-83 का लागि कुल कति राशिको बजेट प्रस्तुत गरियो? 2 खर्ब 87 अर्ब 70 करोडको गरिएको छ। 7 प्रदेशको बजेट 82-83 का संक्षिप्त झलक रहेको छ। अब हेरौँ। बागमती प्रदेशको कुल बजेट रु 67 अर्ब 47 करोड 43 लाख रहेको छ, जस अन्तर्गत चालुतर्फ रु 26 अर्ब 4 करोड 47 लाख भनेको 38.0605% रहेको छ। पुँजीगततर्फ रु 41 अर्ब 43 करोड 26 लाख 0.405% रहेको छ। कोशी प्रदेशको कुल बजेट 35 अर्ब 87 करोड 79 लाख रहेको छ भने चालुतर्फ 18 अर्ब 67 करोड 33 लाख भनेको 52.04% रहेको छ। त्यस्तै गरी पुँजीगततर्फ 17 अर्ब 10 करोड 65 लाख भनेको 47.68% रहेको छ। वित्तीय व्यवस्थापनतर्फ रु 10 करोड भनेको 0.828% रहेको छ। मध्य प्रदेशको कुल बजेट 46 अर्ब 98 करोड 33 लाख रहेको थियो भने चालुतर्फ 17 अर्ब 72 करोड 5 लाख 35.59% रहेको छ भने पुँजीगततर्फ 30 अर्ब 26 करोड 28 लाख 64.41% रहेको छ। अब गण्डकी प्रदेशको हेरौँ। कुल बजेट रु 31 अर्ब 97 करोड 99 लाख, चालुतर्फ 12 अर्ब 63 करोड 66 लाख 39.52%, पुँजीगततर्फ 9 अर्ब 9 करोड 19 अर्ब 9 करोड 33 लाख भनेको 59.71% र वित्तीय व्यवस्थातर्फ रु 25 करोड भनेको 0.78% रहेको छ। लुम्बिनी प्रदेशको बजेट हेरौँ। लुम्बिनी प्रदेशको बजेट कति रहेको छ त? कुल बजेट 38 अर्ब 91 करोड, चालुतर्फ 12 अर्ब 1 करोड 47 लाख भनेको 30.88% रहेको छ। पुँजीगततर्फ चाहिँ 23 अर्ब 47 करोड 14 लाख 60.32% रहेको। वित्तीय व्यवस्थापनतर्फ 3 अर्ब 42 करोड 67 लाख 37 लाख भनेको 8.80% रहेको छ। कर्णाली प्रदेशको बजेट हेरौँ कति रहेको छ। कुल बजेट 32 अर्ब 99 करोड 66 लाख रहेको छ, जस अन्तर्गत चालुतर्फ 7 अर्ब 79 करोड 91 लाख भनेको 23.63% रहेको छ। पुँजीगततर्फ रु 19 अर्ब 98 करोड 29 लाख भनेको 60.56% हुन्छ। त्यस्तै गरी वित्तीय व्यवस्थातर्फ 61 करोड 50 लाख भनेको 1.686% र वित्तीय हस्तान्तरणमा चाहिँ रु 4 अर्ब 59 करोड 98 लाख भनेको 13.94% रहेको छ। अब सुदूरपश्चिम प्रदेशको बजेट कति रहेको छ हेरौँ। कुल बजेट 33 अर्ब 47 करोड 60 लाख सुदूरपश्चिम प्रदेशको। चालुगततर्फ 10 अर्ब 20 करोड 81 लाख भनेको 30.49% हुन्छ। पुँजीगततर्फ 19 अर्ब 83 करोड 2 लाख 59.24%। वित्तीय व्यवस्थातर्फ रु 1 करोड भनेको 0.03% र वित्तीय हस्तान्तरणमा रु 3 अर्ब 42 करोड 77 लाख भनेको 10.24% चाहिँ छुट्याइएको थियो। प्रश्न नम्बर 138, हालै विक्रम सम्वत 2082 सालमा चाहिँ ISO 2101 गुणस्तर प्रमाणपत्र प्राप्त गर्न सफल विद्यालय कुन हो? नीलकण्ठ बाल मन्दिर माध्यमिक विद्यालय धादिङको विद्यालय रहेको छ। प्रश्न नम्बर 139, भेरी 1 अर्ध जलाशययुक्त जलविद्युत आयोजनाको विद्युत उत्पादन क्षमता कति रहेको छ? 270 मेगावाट रहेको छ। प्रश्न नम्बर 140, नेपाल राष्ट्र बैङ्कले विक्रम सम्वत 2082 जेठ 27मा सार्वजनिक गरेको देशको वर्तमान आर्थिक तथा वित्तीय स्थिति सम्बन्धी प्रतिवेदन अनुसार गत वैशाखमा मुद्रास्फीति कतिमा झरेको छ? 2.77%मा झरेको छ। प्रश्न नम्बर 141, आमाको नामबाट मात्र पनि नागरिकता दिइने विधेयक प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिबाट कहिले पारित भएको हो? विक्रम सम्वत 2082 साल जेठ 27 गते पारित भएको हो। प्रश्न नम्बर 142, धिमाल युवा प्रतिभा पुरस्कार 2082 कसलाई प्रदान गरियो? डाक्टर सजना धिमाललाई प्रदान गरेको छ। प्रश्न नम्बर 143, राष्ट्र बैङ्कले 2082 जेठ 27मा सार्वजनिक प्रतिवेदन अनुसार गत वैशाखमा मात्र नेपालमा कति विप्रेषण भित्रिएको छ? रु 1 खर्ब 65 अर्ब 30 करोड भित्रिएको छ। प्रश्न नम्बर 144, युट्युबलाई अनलाइन सञ्चार माध्यमको मान्यता कहिले दिइएको हो? विक्रम सम्वत 2082 साल वैशाख 17 गते दिएको हो। प्रश्न नम्बर 145, पहिलो नेपाली एनिमेटेड फिचर फिल्म कुन हो? सलिना। तेजराज जोशी निर्देशित फिल्म सलिना चाहिँ पहिलो नेपाली एनिमेटेड फिचर फिल्म हो। प्रश्न नम्बर 146, राष्ट्रिय योजना आयोगले सार्वजनिक गरेको प्रतिवेदन अनुसार नेपालको आगामी 3 वर्षको आर्थिक वृद्धिदर कति हुने अनुमान छ? 7.1% हुने अनुमान छ। प्रश्न नम्बर 147, अन्तर्राष्ट्रिय योग दिवस कहिले मनाइन्छ? जुन 21 मा मनाइन्छ। सन् 2025 को नारा सिङ्गो पृथ्वी र मानव स्वास्थ्यका लागि योग भन्ने नारा रहेको छ। प्रश्न number 148, UEFA Nations League football 2025 को उपाधि कसले जित्यो? पोर्चुगलले जितेको थियो। फाइनलमा स्पेनलाई टाइब्रेकरमा हराउँदै पोर्चुगलले दोस्रो पटक नेसन्स लिग फुटबलको उपाधि जितेको छ। प्रश्न नम्बर 149, अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले कहिलेदेखि लागू हुने गरी 12 देशका नागरिकहरूलाई पूर्ण र आंशिक यात्रा प्रतिबन्ध घोषणा गरेका हुन्? सन् 2025 जुन 9। यात्रा प्रतिबन्ध घोषणा गरेका देशहरू Afghanistan, Myanmar, Chad, Congo, Equatorial Guinea, Eritrea, Haiti, Iran, Libya, Somalia, Sudan र यमन रहेको छ। प्रश्न नम्बर 150, स्नायु विज्ञान सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन न्युरोकन 2 काठमाडौँमा कहिले सम्पन्न भएको हो? विक्रम सम्वत 2082 साल असार 4 र 5 गते सम्पन्न भएको। सम्मेलनको नारा स्नायु विज्ञानको विकास क्रम एवं नवप्रवर्तन भन्ने नारा रहेको थियो। प्रश्न नम्बर 151, एसियाली विकास बैङ्क एडिबीले नेपालका लागि अघि सारेको नयाँ कन्ट्री पार्टनरसिप स्ट्राटेजीको अवधि कुन हो? सन् 2025देखि 29 रहेको छ। एडिबीले सन् 2025 जुनमा नेपाल रणनीति 2025-29 सार्वजनिक गरेको हो। एसियाली विकास bank ADB, Asian Development Bank. प्रश्न नम्बर 152, इजरायल इरानबीच युद्धविराम कहिले भएको? सन् 2025 जुन 24मा भएको। प्रश्न नम्बर 153, मुलुककै पहिलो फ्लाइओभर ग्वारको फ्लाइओभरको उद्घाटन कहिले भएको? विक्रम सम्वत 2082 साल असार 6 गते प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गर्नुभएको हो। प्रश्न नम्बर 154, सरकारले गैर बैंकिङ सम्पत्ति व्यवस्थापन गर्न कहिलेसम्ममा एसेट म्यानेजमेन्ट कम्पनी स्थापना गर्ने घोषणा गरेको छ? आर्थिक वर्ष 2082-83 मा, आर्थिक वर्ष 82-83 को नीति तथा कार्यक्रम र बजेट मार्फत चाहिँ घोषणा गरेको हो। आर्थिक वर्ष 2082-83 मा चाहिँ एसेट म्यानेजमेन्ट कम्पनी स्थापना गर्ने नेपाल सरकारले घोषणा गरेको छ। प्रश्न नम्बर 155, सिएनएको साहसी खेलाडी 2024 को सूचीमा पर्न सफल नेपाली पर्वतारोही को हुन्? पूर्णिमा श्रेष्ठ हुन्। प्रश्न नम्बर 156, 12औं संस्करणको नेपाल अन्तर्राष्ट्रिय मानव अधिकार चलचित्र महोत्सवमा नेपाली पानोरमा अवार्ड जित्न सफल चलचित्र कुन हो? रेमन्ट्यान्स भन्ने चलचित्रले जितेको छ। प्रश्न नम्बर 157, बेजिङ 30 एसिया प्यासिफिक मन्त्रीस्तरीय सम्मेलन कहिले र कहाँ सम्पन्न भयो? बैंकक, थाइल्यान्डमा सन् 2024 नोभेम्बर 19देखि 21मा सम्पन्न भएको। प्रश्न नम्बर 158, आर्थिक सर्वेक्षण 2081-82 अनुसार 2081 फागुनसम्म आधारभूत खानेपानीको सेवाको पहुँच पुगेको जनसङ्ख्या कति प्रतिशत रहेको छ? 96.85% रहेको छ। प्रश्न नम्बर 159, सुदूरपश्चिम प्रदेशलाई साक्षर प्रदेश घोषणा कहिले गरिएको हो? विक्रम सम्वत 2082 साल असार 12 गते गरिएको हो। प्रश्न नम्बर 160, यस वर्ष भनेको 2082 को मदन भण्डारी राष्ट्रिय पुरस्कार कसलाई प्रदान गरियो? वातावरण संरक्षण अभियन्ता एवं पर्यटन व्यवसायी आङ छिरिङ शेर्पालाई चाहिँ प्रदान गरिएको। प्रश्न नम्बर 161मा रहेको छ, गोपाल प्रसाद रिमाल पुरस्कार 2082बाट सम्मानित हुने स्रष्टा को हुनुहुन्छ? कवि मन्जुल मेघराज शर्मा नेपाल हुनुहुन्छ। प्रश्न 162, राष्ट्रिय उत्कृष्ट कृषक पुरस्कारबाट सम्मानित हुने कृषक को को हुनुहुन्छ? कोशी प्रदेशबाट सुरेश कुमार मेहता र रमेश शाह। त्यस्तै गरी मध्य प्रदेशबाट भरत कुमार यादव र हिराबहादुर थापा मगर। बागमती प्रदेशबाट चेतप्रसाद ढकाल र दयाराम मसामसी।
गण्डकी प्रदेशबाट छिरिङ ढोका गुरुङ र बाटुली तिवारी। त्यस्तै गरी लुम्बिनी प्रदेशबाट जयपाल मौर्य र सुनवास कुर्मी। कर्णाली प्रदेशबाट गोविन्द ओली र भरतनाथ योगी। सुदूरपश्चिम प्रदेशबाट प्रेमप्रसाद जोशी र लोकबहादुर थापा। प्रश्न नम्बर 163, मध्य प्रदेशको सदरमुकाम जनकपुरमा प्रथम राष्ट्रिय शिक्षा सम्मेलन कहिले सम्पन्न भयो? विक्रम सम्वत 2082 साल असार 10 गते 11 गते, 10 देखि 11 गते। उद्घाटन मुख्यमन्त्री सतीश कुमार सिंहबाट, आयोजना जनकपुर धाममा भएको हो। 10 बुँदे घोषणापत्र जारी हुँदै प्रथम राष्ट्रिय शिक्षा सम्मेलन 2082 सम्पन्न भएको हो। प्रथम राष्ट्रिय शिक्षा सम्मेलन 2082 सम्पन्न जनकपुरमा भएको छ। प्रश्न 164, एक पालिका एक खेल मैदान सुरु गर्ने प्रदेश कुन हो? लुम्बिनी प्रदेश। प्रश्न 165, जुम्लाको सिन्जा गाउँपालिकालाई पोषण मैत्री स्वास्थ्य संस्था गाउँपालिका घोषणा कहिले गरिएको हो? विक्रम सम्वत 82 साल असार 9 गते गरिएको हो। प्रश्न 166, नेपाल सरकारले राष्ट्रिय खेलकुद नीति 2082 कहिले स्वीकृत गरेको हो? विक्रम सम्वत 2082 साल असार 9 गते गरेको। प्रश्न नम्बर 167, विकासका लागि वित्त पोषण फाइनान्सिङ फर डेभलपमेन्ट सम्बन्धी चौथो अन्तर्राष्ट्रिय सम्मेलनमा भाग लिन प्रधानमन्त्री केपी शर्मा ओली कहिले स्पेन प्रस्थान गर्नुभएको हो? विक्रम सम्वत 2082 साल असार 14 गते। प्रश्न 168, राष्ट्रिय धान दिवस कहिले मनाइन्छ? असार 15 गते मनाइन्छ। विक्रम सम्वत 2082 को 22औं धान दिवसको नारा के रहेको थियो त? धान बालीमा सघनता, खाद्य सुरक्षा र आत्मनिर्भरता भन्ने नारा रहेको थियो। प्रश्न 169, सङ्घीय निजामती सेवा विधेयक प्रतिनिधि सभाबाट कहिले पारित भएको हो? विक्रम सम्वत 2082 साल असार 15 गते पारित भएको। असार 15 गते सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताको प्रस्तावमा विधेयक सभाले बहुमतले पारित भएको। पारित विधेयक अनुसार अब निजामती सेवामा श्रेणी र तहगत दुवै व्यवस्था प्रचलनमा आउने। सेवा प्रवेशको उमेर पुरुषका लागि 35 वर्ष यथावत र महिलाका लागि 39 वर्ष बनाइएको। अवकाशको उमेर हद 58बाट 60 वर्ष पुर्याइएको। अवकाशको व्यवस्था वार्षिक रूपमा क्रमशः लागू हुने व्यवस्था गरिएको। शाखा अधिकृतको खुल्ला प्रतिस्पर्धा 60% कायम गरिएको। न्याय सुब्बाको खुल्ला प्रतिस्पर्धा हटाइएको। 13औं तहको विशिष्ट श्रेणीको पदका रूपमा अतिरिक्त सचिवको व्यवस्था गरिएको। स्थानीय तहको प्रमुख प्रशासकीय अधिकृत र प्रदेश मन्त्रालयका सचिव सङ्घीय निजामतीकै कर्मचारी हुने व्यवस्था गरिएको, तर 10 वर्षसम्म मात्र सङ्घको कर्मचारी खटाउने व्यवस्था गरिएको। निजामती सेवाको उच्च पद मुख्य सचिवको कार्यकाल अब 2 वर्षको हुने, अहिले 3 वर्ष कायम छ। यस्तै सचिवको कार्यकाल 5 वर्षबाट 4 वर्ष बनाइएको। यो व्यवस्था हाल कार्यरतका हकमा लागू हुने छैन, तर अवकाशका लागि बनाइएको उमेर हद भने सबैका लागि लागू हुनेछ। निजामती सेवाबाट अवकाश वा राजीनामा दिएका कर्मचारीले अब 2 वर्षसम्म कुनै सरकारी वा संवैधानिक नियुक्ति लिन नपाउने प्रावधान रहेको। सङ्घीय संसदका दुवै सदनबाट विधेयक पारित भई प्रमाणित भएपछि अन्तर्प्रदेश सरुवाको बाटो खुल्ने। दुवै प्रदेशका मन्त्री परिषदको सहमतिमा अन्तर्प्रदेश र अन्तर्स्थानीय तहको सरुवा खुल्ला गरिएको। प्रदेश लोकसेवा मार्फत पदपूर्ति भएका पदमा पनि 10 वर्षपछि अन्यन्त्र सरुवा हुने व्यवस्था गरिएको। निजामती कर्मचारीको ट्रेड युनियन सम्बन्धी व्यवस्था यथावत राखिएको। प्रश्न नम्बर 170, विश्वका 8000 मिटरभन्दा अग्ला सबै 14 हिमालको सफल आरोहण गर्ने पहिलो नेपाली महिला को हुन्? दावा याङजुङ शेर्पा दोलखाका हुन्। प्रश्न number 171, South Asian Travel Awards SATA 2024मा visitors choice award अन्तर्गत गोल्ड अवार्ड जित्ने एयरलाइन्स कुन हो? श्रीलङ्कन एयरलाइन्स रहेको छ। प्रश्न नम्बर 172, बेसी सहरदेखि हिमाली जिल्ला मनाङसम्म पुग्ने गरी सञ्चालनमा ल्याइएको वैकल्पिक पदमार्गलाई के नामाकरण गरिएको छ? लालुपाते पदमार्ग नामाकरण गरिएको छ। प्रश्न नम्बर 173, नेपालमा उत्पादित हाइड्रोजनबाट पहिलो पटक सवारी साधन सञ्चालन कहिले गरिएको हो? विक्रम सम्वत 2080 साल चैत 18 गते गरिएको हो। प्रश्न नम्बर 174, संयुक्त राष्ट्र सङ्घीय कृषि तथा खाद्य सङ्गठन ले बालीको रोग पत्ता लगाउन सञ्चालनमा ल्याएको एप्स कुन हो? टेलिप्लान्ट डाक्टर भन्ने ल्याएको छ। प्रश्न नम्बर 175, सङ्गीत क्षेत्रको विश्वकै प्रतिष्ठित ग्रामी अवार्डमा लगातार 4 पटकसम्म album of the year award हात पार्न सफल गायिका को हुन्? अमेरिकी गायिका टेलर स्विफ्ट हुन्। प्रश्न नम्बर 176, 2078को जनगणना अनुसार नेपालको मातृ मृत्युदर कति रहेको छ? 151 जना प्रति 1 लाखमा। सबैभन्दा बढी मातृ मृत्युदर भएको प्रदेश लुम्बिनी र कम भएको प्रदेश बागमती रहेको छ। प्रश्न नम्बर 177, कवि क्षेत्र प्रताप अधिकारीको सम्झनामा स्थापित क्षेत्र प्रताप स्मृति साहित्य पुरस्कार कसलाई प्रदान गरियो? वरिष्ठ साहित्यकार सर्वभुक्तलाई प्रदान गरियो। प्रश्न नम्बर 178, हङकङ साहित्यिक साझा श्रृङ्खला पुरस्कार तथा सम्मान 2025बाट सम्मानित स्रष्टा को हुन्? कवि तथा प्राज्ञ शशि। सम्मानको राशि 55,505 रुपियाँ रहेको। प्रश्न नम्बर 179, दैलेखको जलजले क्षेत्रमा कति वर्षलाई पुग्ने ग्यास रहेको रिपोर्ट आएको छ? 50 वर्षलाई। चीनको सरकारी निकाय चाइना जियोलोजिकल सर्वेले गरेको अनुसन्धानको प्रारम्भिक नतिजाले सो तथ्य देखाएको। अनुसन्धान टोलीको प्रतिवेदन अनुसार यो स्थानमा 1 अर्ब 12 करोड घनमिटर मिथेन ग्यासको भण्डार रहेको छ। प्रश्न नम्बर 180, थाइल्यान्डका प्रधानमन्त्री पेटोङटान सिनावात्रालाई त्यहाँको संवैधानिक अदालतले देशको सूचना चुहाएको अभियोग लगाउँदै कहिले निलम्बन गरेको हो? सन् 2025 जुलाई 1मा गरेको हो। प्रश्न नम्बर 181, न्यूनतम सेवा मापदण्डको लेखाजोखामा कोशी प्रदेशको उत्कृष्ट अस्पताल बन्न सफल अस्पताल कुन हो? उदयपुर जिल्ला अस्पताल रहेको छ। प्रश्न नम्बर 182, एकल साहसिक यात्रा सोलो एडभेन्चर ट्राभल गन्तव्यको सूची 2025मा नेपाल कतिौँ स्थान रहेको? सातौँ। प्रमुख 10 देशहरू कुन कुन थिए त? Italy, Japan, Norway, Spain, Albania, Portugal, Nepal, Montenegro, Jordan र ग्रिस। पहिलोमा चाहिँ इटाली, दोस्रोमा जापान, तेस्रोमा नर्वे, चौथोमा स्पेन, पाँचौँमा अल्बानिया, छैठौँमा पोर्चुगल, सातौँमा नेपाल, आठौँमा मोन्टेनेग्रो, नौमा जोर्डन, 10मा ग्रिस। प्रश्न नम्बर 183, विश्वकै गरिब राष्ट्रपतिको उपनामबाट परिचित उरुग्वेका पूर्व राष्ट्रपति जोसे अल्बर्टो पेपे मुजिका कोरोनाको निधन कहिले भएको हो? सन् 2025 मे 3, 89 वर्षको उमेरमा निधन भएको हो। प्रश्न नम्बर 184, सरकारले राष्ट्रिय चलचित्र दिवस कहिले मनाउने निर्णय गरेको छ? असोज 15 गते। 2082 साल असार 13 को मन्त्रीपरिषदको निर्णय अनुसार असोज 15 गते राष्ट्रिय चलचित्र दिवस मनाउने निर्णय सरकारले गरेको छ। प्रश्न नम्बर 185, प्रसिद्ध धार्मिक तथा पर्यटकीय स्थल सुन्द्रावती सेतीदेवी कुण्ड कहाँ रहेको छ? दोलखा जिल्लामा रहेको छ। प्रश्न नम्बर 186, राष्ट्रिय पर्यटन नीति 2082 कहिले स्वीकृत गरिएको हो? 2082 साल असार 13 गते। प्रश्न नम्बर 187, युवा तथा खेलकुद मन्त्रालयले राष्ट्रिय खेलकुद सम्मान 2082बाट कस कसलाई सम्मानित गर्यो? खेलाडीतर्फ पारा तेक्वान्दोका भरतसिंह महतलाई, तेक्वान्दोका प्रेमबहादुर लिम्बू र वीरबहादुर महरालाई, कबड्डीका अनुजा कुलुङ राई र मानमती विष्टलाई, महिला फुटबलर दिपा साईलाई। त्यस्तै गरी प्रशिक्षकतर्फ चाहिँ तेक्वान्दोका कविराज नेगी, बक्सिङ निर्णायक धनकुमार मैनाली, चिकित्सकतर्फ राजु डङ्गोल महर्जनलाई प्रदान गरेको छ। प्रश्न नम्बर 188, राष्ट्रिय खेलकुद नीति 2082 कहिले स्वीकृत गरिएको? 2082 साल असार 9 गते। प्रश्न नम्बर 189, संयुक्त राष्ट्र सङ्घीय विकासका लागि वित्त सम्बन्धी चौथो अन्तर्राष्ट्रिय सम्मेलन कहिले र कहाँ सम्पन्न भएको हो? सन् 2025 जुन 30 देखि जुलाई 3 सम्म सेभिया स्पेनमा सम्पन्न भएको हो। प्रश्न 190, सरकारद्वारा कर्जा असुली न्यायाधिकरण गठन गर्ने निर्णय कहिले गरिएको? 2082 साल असार 13 गते गरिएको हो। प्रश्न 191, 17औं ब्रिक्स शिखर सम्मेलन कहिले र कहाँ सम्पन्न भएको हो? सन् 2025 जुलाई 5 देखि 6 रियो दी जेनेरियो ब्राजिलमा सम्पन्न भएको हो। प्रश्न नम्बर 192, सन् 2025 जुलाईमा मलेसियामा सम्पन्न ACC men's under 16 East Zone Cup cricket प्रतियोगिताको उपाधि कसले जित्यो? नेपाल, उपविजेता सिङ्गापुर भएको। सर्वोत्कृष्ट खेलाडी रौनक श्रीवास्तव नेपालका, सर्वोत्कृष्ट बलर विपिन शर्मा कप्तान नेपालका। सहभागी टोली चाहिँ 10 टिम, जसमा Nepal, Bhutan, Maldives, Myanmar, Thailand, Hong Kong, Singapore, Malaysia, Indonesia र जापान। नेपाल लगातार चौथो पटक च्याम्पियन बनेको। यसअघि नेपालले सन् 2017, 19 र 23मा उपाधि जितेको थियो। प्रश्न नम्बर 193, गण्डकी प्रदेश सभाले मगर र गुरुङ भाषालाई सरकारी कामकाजको भाषाका रूपमा प्रयोग गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक कहिले पारित गरेको? विक्रम सम्वत 2082 साल असार 24 गते। प्रश्न नम्बर 194, त्रिभुवन विश्वविद्यालयको 21औं उपकुलपतिमा को नियुक्त हुनुभएको छ? प्राध्यापक डाक्टर दीपक अर्याल। प्राध्यापक दीपक अर्याल, विक्रम सम्वत 2082 साल असार 25 गते। प्रश्न नम्बर 195, सरकारले जटिल रोगका बिरामीले 2 लाख रुपियाँसम्मको स्वास्थ्य बिमा सुविधा पाउने व्यवस्था कहिलेदेखि लागू गरेको हो? विक्रम सम्वत 2082 साल असार साउन 1 गतेदेखि। मुटु, मृगौला, head injury, spinal injury, sickle cell anaemia, Parkinson र अल्जाइमरका बिरामीले यो सुविधा पाउने भएको छ। प्रश्न 196, हुम्ला सदरमुकाम सिमीकोट राष्ट्रिय सडक सञ्चालनमा कहिले जोडिएको? विक्रम सम्वत 2082 साल असार 22 गते जोडिएको हो। प्रश्न 197, सन् 2025 जुलाईमा श्रीलङ्काको कोलम्बोमा सम्पन्न 9औं दक्षिण एसियाली कराते च्याम्पियनसिपमा नेपालले कुन स्थान हासिल गर्यो? दोस्रो, प्रथम चाहिँ भारत भएको। प्रश्न 198, ठुलो जनधनको क्षति हुने गरी भोटेकोशीमा ठुलो बाढी कहिले आएको? विक्रम सम्वत 2082 साल असार 24 गते आएको थियो। प्रश्न नम्बर 199, राष्ट्र बैङ्कका गभर्नर डाक्टर विश्वनाथ पौडेलद्वारा आर्थिक वर्ष 2082-83को मौद्रिक नीति कहिले सार्वजनिक गरियो? विक्रम सम्वत 2082 साल असार 27 गते। मौद्रिक नीतिका प्रमुख प्रावधान के के थिए त? नीतिगत दर 5बाट 4.5% कायम, स्थायी तरलता दर 6.5बाट 6 र निक्षेप सुविधा दर 3बाट 2.75% कायम। मुद्रा प्रदायक र कर्जाको वृद्धि दर क्रमशः 13% र 12% हुने प्रक्षेपण। निजी आवासीय घर निर्माण र खरिद गर्न प्रवाह गरिने कर्जाको सीमा 3 करोड कायम गरिएको। पहिलो घर निर्माण र खरिद गर्दा कर्जा प्रमाणका लागि कर्जा मूल्य अनुपात बढीमा 80%सम्म कायम गरिएको। मार्जिन कर्जाको एकल ग्राहक कर्जा सीमा रु 15 करोडबाट बढाई 25 करोड कायम। लघुवित्तले 15%सम्म लाभांश दिन पाउने व्यवस्था पुनरावलोकन हुने। विदेश भ्रमण जानेले लैजान पाउने डलर 2500बाट 3000 बनाइएको। कर्जा निक्षेप अनुपातको विकल्पको रूपमा liquidity coverage ratio the net stable funding ratio पहिचान गरिएको। नियो बैङ्क स्थापनाको लागि कानुनी व्यवस्था गरिने घोषणा गरिएको छ। बैङ्क तथा वित्तीय संस्थाले कृषि फसल, कृषियोग्य जमिन र कृषि व्यवसाय संरचनाको धितो आफैले मूल्याङ्कन गरी रु 10 लाखसम्म कृषि वा व्यावसायिक कर्जा प्रवाह गर्न सक्ने। वाणिज्य बैङ्कहरूको सम्पत्तिको गुणस्तरमा सुधार गर्न सम्पत्ति गुणस्तरको मूल्याङ्कन गरिने। ऋणीसँग नेपाल राष्ट्र बैङ्क कार्यक्रम र सञ्चालन गरिने। प्रश्न नम्बर 200 आजको लागि अन्तिम प्रश्न रहेको छ। बिमा प्राधिकरणले सरकारी स्कुलका विद्यार्थीहरूलाई बिमाको दायरामा ल्याउने गरी आर्थिक वर्ष 2082-83 को बिमा नीति तथा कार्यक्रम कहिले सार्वजनिक गरेको? विक्रम सम्वत 2082 साल असार 24 गते गरेको छ। तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राखिदिनु होला। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानल विवश एजुकेसन एकाडेमीलाई चाहिँ सब्सक्राइब गर्नुहोला। तपाईँहरूले पिडिएफको लागि चाहिँ 98 43 27 58 72 चाहिँ वाट्सएपमा म्यासेज गर्नुहोला, फोन चाहिँ नगर्नुहोला। हामीले पिडिएफ पनि दिनेछौँ त्यहाँ। तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राखिदिनु होला। कमेन्ट बक्समा कस्तो लाग्यो, पार्ट 3 पनि चाहिएको छ भने पार्ट 3 भनेर, भाग 3 भनेर कमेन्ट गर्नुहोला। हामी भाग 3 पनि ल्याउने छौँ। त्यस्तो गरी तपाईँहरूले चाहिँ हाम्रो अफिसियल टिकटक र फेसबुक पेजमा पनि फलो गर्नुहोला।